आज यो अति नै महत्त्वको साथ इभी ट्याक्सीलाई इन्टरनेसनल रूपमा पनि हामीले सिडान कम्पनीको जुन भएको छ त्यो अनुरूप आज ट्याक्सीको एउटा व्यापार ट्याक्सी बिचमा व्यावसायिक रूपमा र यहाँका साथीहरूले ट्याक्सी व्यवसायी साथीहरूले किनेर नागरिकहरूलाई सर्वसुलभ रूपमा र राम्रो चाहिँ व्यवस्थित रूपमा व्यवस्थापन गर्नको लागि जुन उद्देश्य लिनुभएको छ, यसको लागि व्यापार व्यवसाय र सबैमा राम्रो होस्, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। विशेषतः बागमती प्रदेश सरकारले यो ट्याक्सीलाई व्यवस्थित गर्नका लागि हामीले एउटा नीति बनाएको छौँ, जुन नीतिको आधारमा इभी ट्याक्सी र यसलाई राम्रो व्यवस्थित गर्नका लागि पहिला पहिला ट्याक्सी भन्ने कुरा चाहिँ चल्ने भने चढ्ने भने चाहिँ अलि निमुखा वर्ग अलिकति चाहिँ ऊ भएकोले चढ्ने भन्ने थियो, तर यो होइन। यो अब प्राइभेटले मात्र राम्रो चढ्छ भन्ने कुरालाई यसले उदाहरण रूपमा यसले चाहिँ त्यसलाई विस्थापित गरेको छ। किनभने ट्याक्सीमा जो धनीले पनि चढ्न सक्ने, सबैले चढ्न सक्ने खालको ट्याक्सीको अवधारणा गरेको छ। यसले गर्दाखेरि सबैले चढ्ने, सर्वसाधारणदेखि सबैले चढ्ने खालको ट्याक्सीको अवधारणा लिएर सबैले लग्जरियस पनि होस् र यो इन्टरनेसनल रूपमा पनि टुरिज्महरूलाई पनि राम्रोसँग व्यवस्थित गर्नलाई आफ्ना जुन सामानहरू राख्दाखेरि मिनिमम दुईटा ब्यागेज हुन्छ, तिनवटा ब्यागेज अट्ने खालको सिडानको चाहिँ त्यो छ। त्यसले गर्दाखेरि यसलाई हामीले बनाएका हौँ र यसलाई अझै पहिलाको पहिलाको ट्याक्सीहरूको जुन महत्त्व छैन, जुन अलि नराम्रो किसिमको र अलि राम्रो खालको थिएन, त्यसैले धेरै मान्छेहरू नचढ्ने पनि गरेको थियो। अब यो त प्राइभेटभन्दा पनि राम्रो गाडी देखियो, मलाई पनि चढाउँ चढाउँ लाग्यो, यो एकदम राम्रो, यस्तो राम्रो भयो भने सबैले चढ्छ, सबैले चाहिँ के अरे यो चाहिँ व्यवसाय पनि राम्रो हुने र सबैले चाहिँ अपनत्व पनि हुने यो ट्याक्सीको रूपमा चाहिँ हामीले अब प्राइभेट गाडी किन्न नसक्नेले पनि यो चढ्दाखेरि महसुस हुने खालको चाहिँ यो भनेको नै नागरिक र सबैको सम्बन्ध राम्रो कायम गर्ने बागमती प्रदेश सरकारको त्यो नीति हो। र एउटा कुरा के लाग्छ भन्दाखेरि अहिले पहिला पहिला ब्याङ्किङ क्षेत्रबाट पनि ब्याङ्किङहरूले 20-80 को रूपमा फाइनेन्स गर्थ्यो र बिस्तारै बिस्तारै त्यसले ब्याङ्कमा अलि राम्रोसँग चाहिँ ऊ नभएको कारणले गर्दाखेरि अनि अहिले 40 र 60 गरेछ, यो अलि व्यवहारिक भएन। 40% लगानी गरिसके, 20% लगानी गरेपछि र चाहिँ के अरे 80% ब्याङ्कले फाइनेन्स गर्ने थियो, जुन प्रविधि पहिला थियो त्यही नै चाहिँ लागू गर्यो भने राम्रो हुन्छ। किनभने त्यो यदि नभयो भने व्यवसायीले व्यवसाय गर्न नसक्ने अवस्था हुन्छ। अहिले अर्को कुरा के भन्दा ट्याक्सीको नम्बर पनि बेच्ने गर्दो रहेछ। त्यो नम्बर बेच्ने चाहिँ मलाई चाहिँ राम्रो लागेको छैन, बागमती प्रदेशले सोचिरहेको छ। नम्बर बेच्ने प्रक्रिया राम्रो पनि होइन। नम्बर बेचेर जुन चाहिँ त्यो ट्याक्सीलाई यतिसम्म राख्ने भन्ने कुरा ठिकै हो। हाम्रो चाहिँ तपाईँले व्यवसायीहरू साथीहरूसँग पनि मैले कुरा गरेको र हामीले यति ट्याक्सी छ काठमाडौँ भ्यालीभरिमा बढी ट्याक्सी छ, अर्को चाहिँ नगरिदिनु पऱ्यो भन्नुभयो। तर चाहिँ के अरे यो त्यो चाहिँ प्लेट बेच्ने छ नि, प्लेट बेच्ने चाहिँ राम्रो जस्तो लागेन। प्लेट बेच्ने चाहिँ पहिलाभन्दा अहिले बढी बढाउ भयो भने सुनिन्छ र त्यसलाई हामीले हेरिरहेछौँ। व्यवसायीलाई धेरै चाहिँ बेचेर चाहिँ जुन चाहिँ व्यवसायभन्दा अर्कोले चाहिँ अलिकति बढी देख्यो भने त्यसलाई राम्रो मानेन भने त्यो सरकारको कर्तव्य पनि हो। हामीले त्यो प्लेटलाई चाहिँ अलिकति गर्नुपर्छ। र अर्को रुटको विषयमा पनि अलिकति के अरे विषय बन्न गएको छ, त्यसलाई पनि हामीले रुटलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा एउटालाई मात्र रुट दिने काम पनि गर्नु हुँदैन भन्ने बागमती प्रदेश सरकार हामीको छ। रुट भनेको त ट्याक्सी सबैले पाउनुपर्छ भन्ने कुरा हो। ट्याक्सी व्यवसायीले कहाँसम्म पुऱ्याउने, एउटालाई मात्रै दिने अर्कोलाई नदिँदाखेरि यता प्रतिबन्ध लगाएको जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि हामीले सरलीकरण गर्ने भन्ने विचारमा छ। र अर्को कुरा पटक्कै काटेर जाने कुरा छ। पटक्कै काटेर पनि सहज रूपमा चाहिँ पटक्कै काटेर जाने पनि हामीले सहज रूपमा बनाउँछ, किनभने पहिला त कार्यालय पुग्नु पर्यो, कार्यालय पुगेर भनसुन गरेर बल्ल जानु पर्थ्यो। अब अहिले चाहिँ मोबाइलबाटै तपाईँले चाहिँ तुरुन्त तिरेर पटक्कै तिरेर तुरुन्त जान सक्छ। र लाइसेन्सको प्रब्लमहरू समस्याहरू पनि लाइसेन्समा के थियो भन्दाखेरि पहिला पहिला लाइसेन्स चाहिँ कहिलेकाहीँ खल्तीमा छुट्न सक्थ्यो, कहिलेकाहीँ ड्राइभरले लाइसेन्स छुट्न सक्छ, कहिले कता हुनसक्छ, मिसप्लेस पनि हुनसक्छ। त्यसले गर्दाखेरि लाइसेन्सको विधि पनि हामीले के गरेका छौँ भने नागरिक एप डाउनलोड गरेर ट्राफिकहरूलाई हामीले 508वटा चाहिँ हामीले बागमती प्रदेश सरकारले मोबाइल वितरण गरेर मोबाइलमा एप डाउनलोड गरेर तपाईँ हो कि होइन तुरुन्त थाहा पाउने गरेर त्यो भयो भने सजिलो भयो नि। त्यस्तो सजिलो वातावरण बनाउनका लागि हामीले गरिरहेका छौँ। र चार्जिङ स्टेसनहरू पनि इभीहरू राखिसकेपछि चार्जिङ स्टेसन राख्नुपर्छ। कम्पनीले कति राख्छ तर सरकारले पनि हामी राख्दै ठाउँ ठाउँमा राखेर र यसो बजेट पनि छुट्याएको छ। अहिले टेन्डर हुँदैछ, ठाउँ ठाउँमा हामीले बजेट छुट्याएर ठाउँ ठाउँमा कुन कुन ठाउँमा चाहिँ बढी चाहिँ मुभमेन्ट हुन्छ त्यो ठाउँमा चाहिँ बागमती प्रदेश सरकारले त्यो राख्ने र बढी चार्जिङ भएको ठाउँलाई राख्ने र त्यो चाहिँ के अरे यो उसँग टाइप गर्ने, प्राइभेट सेक्टरसँग टाइप गर्ने, प्राइभेट सेक्टरले पनि केही उठोस् र त्यो चाहिँ अलिकति राम्रो होस् भनेर त्यो ठाउँ र यस्तो किसिमको ग्रोसरी राख्ने उ गर्ने त्यस्तो विदेशमा जुन सिस्टम छ त्यो सिस्टम पनि बिस्तारै हामीले पनि लागू गर्दै जानुपर्छ भनेर त्यसलाई अगाडि बढाएको छ। र अब त्यो ट्याक्सीको पनि कति ट्याक्सी छ यताउति गरेर अहिले पहिला पहिला धड्डा किसिमको थियो त्यसलाई पनि हामीले अब डिजिटल सिस्टमबाट ल्याएर कुन कुन ट्याक्सीहरू कुन कुन रिन्यू गर्नुपर्ने अथवा के के रहेछ भन्ने कुराहरू पनि हामीले यथार्थ रूपमा हामीले कसैको नहोस् भनेर त्यो पनि डिजिटल सिस्टमबाट ल्याउने विधि बनाइरहेछ। त्यसलाई केही समय लाग्ला तर छिटोभन्दा छिटो चाहिँ त्यो हामीले गर्ने छौँ। र बाटोहरू पनि अहिले ठाउँ ठाउँमा बाटोहरूलाई पनि राम्रो बनाउनुपर्छ भनेर हामीले अगाडि बढिरहेछौँ। र एउटा पक्की बाटो बनाएर सहज रूपमा चाहिँ सबै ठाउँमा पुग्न सक्ने, सबैको चाहिँ के अरे ऊ हुन सक्ने खालको चाहिँ हामीले अवधारणा ल्याएका छौँ, पक्की बाटोहरू बनाउने र त्यसले गर्दाखेरि यो ट्रान्सपोर्टेसनको समस्याहरू हल हुने र नागरिकहरूलाई सजिलैसँग चाहिँ घर पुग्न सक्ने, गन्तव्यस्थलसम्म पुग्न सक्ने, समयको पाबन्दीलाई पनि हामीले उ गर्न सक्ने र धेरै गाडीहरू भएर र चाहिँ त्यो के अरे अब यो अब पार्किङ सिस्टमहरू पनि व्यवस्थित गर्ने। पार्किङको जब व्यवस्थित हुँदैन तबसम्म चाहिँ गाडी जुन चाहिँ झन्झट छ, पुग्नलाई समय लाग्छ, त्यसलाई पनि हामीले विधि बनाइरहेको छौँ। त्यसलाई कसरी चाहिँ सहजीकरण गर्ने र त्यसलाई एउटा एभिन्यूबाट आउने गाडी अब स्टेटको चाहिँ एउटा पहिला मूल बाटोलाई छोड्नु पर्यो र स्टेट के अरे एभिन्यूबाट आएकोलाई बिस्तारै छोडेर अनि बल्ल दिनु पर्यो। त्यसको चाहिँ एभिन्यूहरू चाहिँ राम्रोसँग चाहिँ जुन जुन गल्लीबाट आउने बाटो छ त्यसलाई चाहिँ पहिलो प्राथमिकता त्यसलाई दिने र सबै ठाउँहरूमा अब ट्राफिक सिस्टमहरू राखिदिने, कहाँ रोक्न पाउने कहाँ रोक्न नपाउने झन्झट देखिरहेछ र ट्याक्सीवालाहरूलाई लखडिरहेको धपाइरहेको त्यस्तो नहोस् र जहाँ जहाँ व्यवस्थित छ त्यहाँ ठाउँमा बस्ने र ठाउँ ठाउँमा बसेर चाहिँ त्यो चाहिँ अब सिस्टम पनि आइसकेको छ। यहाँ ट्याक्सी कहाँ छ भनेको अहिले तुरुन्तै थाहा पाउँदो रहेछ, यहाँबाट यहाँ, यहाँबाट यहाँ तुरुन्त ऊबाट पनि गर्न सकिने त अब धेरै सजिलो सिस्टम बनाएको छ। त्यो चाहिँ विधि हामीले अपनाउनु पर्ने भन्ने अगाडि बढाएको छ। हामीले यो विषय बनेर सबैलाई राम्रो होस् भन्ने हेतुले सरकारले त्यो चाहिँ अगाडि बढिरहेछ। अब तपाईँहरूको समस्या के के छ त्योहरू पनि छलफल गर्छौँ र भोलि सरकारले गर्नुपर्ने कामहरू पनि सेवाको रूपमा तपाईँहरूले गर्नुपर्यो र चाहिँ हामीले पनि त्यसको चाहिँ राम्रोसँग चाहिँ कति किलोमिटर बराबरी कति गर्ने भन्ने कुरो एउटा रेट पनि तपाईँहरूसँग बसेर यतिसम्म रेट भन्ने अब विभिन्न किसिमको रेट राखेर भोलि अप्ठ्यारो स्थिति पनि नहोस्, सबैलाई एउटा मिल्ने खालको सबैले जुट्ने खालको चाहिँ बनाउनुपर्छ भन्ने कुरा तपाईँहरूको समस्या र लगानीको र प्रतिफल कति वर्षमा उठ्ने त्यो पनि हुनुपर्यो र लगानी गरिसकेपछि प्रतिफल त आउनुपर्छ, त्यो प्रतिफल पनि कति वर्षमा पेब्याक हुन्छ त्यो पनि हिसाब गरेर त्यो चाहिँ यति चाहिँ नाफा हुन्छ यसरी गरेर भने त्यो गऱ्यो भने सबैको राम्रो हुन्छ, सबैको दीर्घकालीन रूपमा यो एकछिनको लागि मात्रै गर्ने हो भने तुरुन्तै चाहिँ यताउति गरेर मात्रै हुँदैन, त्यो पछिसम्म दीर्घकालीन रूपसम्म यो होस् भनेर चाहिँ हामी ठान्छौँ, दीर्घकालीन रूपसम्म सबै राम्रो होस् भनेर ठान्छौँ। यो म आज हेरेँ कम्पनी पनि यो चाहिँ अब चाहिँ के अरे एम्बेसडर डिसिएमसँग नै कुरा गरेँ, उहाँले चाहिँ यो चाहिँ फ्रान्सको चाहिँ कम्पनीसँग चाहिँ कोलाबोरेसन गरेर धेरै अगाडि बनाएको कम्पनी भनेर त्यो भन्नुभयो र मलाई राम्रो गाडी राम्रो पनि लागिरहेछ, किनभने ट्याक्सी भन्ने चढ्ने बित्तिकै अब त्यो अर्को किसिमको ट्याक्सी होइन, अब राम्रो ट्याक्सी राम्रो चाहिँ पनि भयो भनेपछि त्यसले राम्रो के पनि गर्छ। र यो चाहिँ कम्पनी चाहिँ धेरै कम्पनीहरू आउला, तर यो चाहिँ अलि इन्टरनेसनल कम्पनी भएकोले भोलि पार्ट्सको विषयमा, भोलि ब्याट्रीको कुरामा, अरू अरू कुरा विषयमा पनि चाहिँ लगानी गरिसकेपछि भोलि तपाईँहरू पनि नफसोस् भन्ने कुरा हो हाम्रो। त्यो भएर हामीले त्यही एम्बेसडर पनि के अरे आउनुहुन्छ र चाहिँ डिसिएम आउनु भएको छ, प्रतिनिधित्व गरेर आउनु भएको छ। उहाँले यो कम्पनी चाहिँ धेरै वर्ष अगाडिदेखि आएको कम्पनी भएर र एकैछिनमा बन्द हुने कम्पनी होइन। कति कति पेपरहरू पनि देख्छ नि, अब कोही कोही कम्पनी बन्द भयो के के भन्ने भोलि अप्ठ्यारो पनि होला। त्यो कम्पनी भयो भने राजुजीले चाहिँ राम्रो कम्पनीले चुज गर्नुभएको छ र हामी धन्यवाद पनि दिन्छौँ। हामीले पनि खोजेको त्यही हो, इन्टरनेसनल रूपमा भएका कम्पनीहरू भयो भने यहाँ चाहिँ दुई रुपियाँ महँगो भए पनि तपाईँलाई चाहिँ के भन्दाखेरि भोलि धेरै खप्ने। हामीले भन्छ नि गाडीहरू किन्छ, तुरुन्तै गाडी किनेर भोलि नै बिग्रिने खालको गाडी किन्नु पनि भएन। अलि राम्रो खालको दीर्घकालीन खालको अलिकति महँगो भए पनि राम्रो खालको चाहिँ भयो भने भोलि मेन्टेनेन्सको कुराहरू चाहिँ मेन्टेनेन्स पनि सबल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने यहाँ गाडी मात्रै ल्याएर भएन, मेन्टेनेन्सको चाहिँ सँगसँगै आउनुपर्छ। मेन्टेनेन्स पनि यो कम्पनी अलि राम्रो रहेछ र यो कम्पनी इन्टरनेसनल कम्पनी भएर यो चाहिँ मेन्टेनेन्सका कुराहरू पनि राम्रै हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। राज्यलाई म आग्रह गर्न चाहन्छु मेन्टेनेन्सको विधि अहिले 1 वर्ष त नहोला, 2 वर्ष नहोला, 3 वर्ष 4 वर्षदेखि मेन्टेनेन्सका विधिहरू पनि तपाईँले अपनाउनुहोस्, राम्रो चाहिँ व्यवहार व्यवसाय गर्नुहोस्, सबैलाई चित्त बुझ्ने भयो भने यो यसैमा चाहिँ बढी लगानी हुन्छ, यसैमा चाहिँ सबैले के अरे लिन्छ भन्ने मलाई महसुस गरेको छु। र यति भन्दै म लामो समय नगरिकन तपाईँले किन्नुभएको साथीहरूले पनि अघि प्रतिक्रियाहरू पनि देखेँ, प्रतिक्रियाहरू पनि निकै राम्रो भएको छ। र आम्दानीका स्रोतहरू पनि किनभने अब पेट्रोल र डिजेलमा अलिक खर्च बढी आउने र यसले चाहिँ खर्च पनि कम जस्तो देखियो र त्यो कम भएपछि त यही चाहिँ राम्रो पनि र सस्टेनेबल पनि हुने र चाहिँ के अरे राम्रो पनि हाम्रो चाहिँ सरकारले पनि त्यही विधिहरू अप्नाएको छ, किन राम्रो पनि हुने प्रदूषण पनि कम हुने खालको चाहिँ विधि ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। मान्यता चाहिँ के अरे भने प्रदूषण कम गर्ने पनि यो चाहिँ चिजले गर्दाखेरि राम्रो हुन्छ। र यो यति भन्दै र अब के अरे अब भोलि चाहिँ के अरे हामी ब्याङ्करहरूसँग हामी कुरा गर्छौँ। ब्याङ्करले पनि लगानी गर्ने बेलामा पहिला 20% गऱ्यो, अहिले चाहिँ 40% अथवा 50% त्यसरी लानु मिलेन नि, कि पहिल्यैदेखि लगानी गरेर पहिल्यैदेखि त्यो अनुसार गरे भए त्यही अनुसार जान्थ्यो र अहिले चाहिँ आएर बिचबिचमा आएर त्यसो ब्रेक गर्नु चाहिँ मिल्दैन भनेर म ब्याङ्कलाई पनि भन्छु र ब्याङ्कसँग पनि हामी कुरा गर्छौँ। किनभने तपाईँले चाहिँ बेला बेलामा चाहिँ अब मौका परे बेलामा चाहिँ लगानी गरेन नि, अब मौका नपरे बेलामा चाहिँ अब चाहिँ त्यसो गरेर भन्नु मिलेन नि। त्यो त एउटा विधि, एउटा चाहिँ सिस्टम त्यो पनि होस् भनेर चाहिँ म चाहन्छु र सरकारसँग पनि म केन्द्रीय सरकारसँग पनि म आग्रह गर्न चाहन्छु यो चाहिँ। र हामीले जति लगानी गर्न सक्छ लगानीकर्ताहरूले पनि सुचारू रूपमा र ट्याक्सीले त पक्का दिनकै कमाउने भएर त्यसले चाहिँ नतिर्ने भन्ने कुरै भएन। आम्दानीको स्रोत नहुनेले चाहिँ तिर्न नसक्ला, तर प्राइभेट गाडीलाई लागू गर्न ठिकै हो, तर प्राइभेटभन्दा बाहिर चाहिँ यो लगानीकर्ता किनभने व्यवसाय गर्नेलाई त थोरैबाट पनि हिजो चाहिँ 20% गराएको छ भने 20% गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसलाई हामी चाहिँ अब कोअर्डिनेसन गर्छौँ, यो चाहिँ लागू गर्नुपर्छ र यसलाई संशोधन गर्न पनि म चाहिँ प्रयत्न गर्ने प्रतिबद्धता जनाउँदै।
हाम्रो इङ्ग्लिसमा भन्छ नि है कहानी एउटा कि action speaks louder than speech भन्छ। हामीले गर्ने कर्मले हामीले बोलेको भन्दा त्यसले चाहिँ अर्थ राख्छ। त्यसैले हामी सबैजना कर्मयोगी साथीहरू यहाँ छौँ। हामीले आफ्नो कर्मबाट आफ्नो भनाइलाई स्थापित गर्नुपर्नेछ। त्यसैले म आजको यस कार्यक्रममा छोटोमा तपाईँलाई केही भनाइ राख्न चाहन्छु। हेर्नुहोस्, ट्याक्सीलाई जुन हिसाबले हेरिन्छ, लामो समयदेखि ट्याक्सी व्यवसायी, यात्रु, पर्यटकहरूले 23 वर्ष भयो समस्या भोग्दै आएको। ट्याक्सी यसो हेर्दाखेरि एउटा भौतिक रूपमा हेर्दाखेरि त चारवटा चक्का भएको, पाँचवटा ढोका भएको चिजलाई जनाउँछ। वास्तवमा त्यति परिभाषाले मात्रै ट्याक्सीलाई परिभाषित गर्दैन। ट्याक्सी यात्रु तथा पर्यटकहरूको साथी हो भने हाम्रो राष्ट्रको शान पनि हो। र एकजना व्यवसायी भाइको भनाइ मलाई मनपर्छ। उहाँले भन्नुहुन्छ कि ट्याक्सी एउटा देशको ऐना पनि हो। र लामो समयदेखि यात्रु तथा व्यवसायीहरूले भोग्दै आएको जुन समस्या छ, सरिना जी ट्रेडले त्यसले मनन गरेर त्यसलाई आफ्नो जिम्मेवारी सम्झेर, त्यसलाई आफ्नो सोसल रेस्पोन्सिबिलिटी सम्झेर यसलाई अगाडि बढाएको छ। र हेर्नुहोस्, अहिले गोवामा हेर्नुभयो भने 75 लाख टुरिस्ट यो सालमा चाहिँ कम भयो।
गोवामा, जस्ट because of taxi. हाम्रो देश पर्यटनमा आधारित देश हो। हाम्रो देशको समृद्धिको निम्ति हामीले पर्यटनलाई प्रवर्धन गर्नुपर्नेछ र ट्याक्सी व्यवसायीहरू साथीहरूको जिम्मेवारी यति ठुलो छ कि पर्यटनहरूको प्रथम र अन्तिम experience, first and last experience is टुरिस्टको चाहिँ ट्याक्सी नै हो। त्यसैले नेपालमा ट्याक्सी पर्यटनलाई प्रवर्धन गर्नको निम्ति ट्याक्सी व्यवसायको र ट्याक्सीको धेरै ठुलो हात छ। हामीले भिडियोमा अघि नै एउटा निकै भावुक बनाउने एउटा भिडियो पनि हेऱ्यौँ कि हामीले त्यसमा भन्न खोजेका छौँ कि खालि एउटा राम्रो ट्याक्सी भएर मात्र पनि हुँदैन, हामीले हाम्रो यात्रुहरूलाई दिने सुविधालाई पनि हामीले ध्यान पुर्याउनुपर्छ। हाम्रो पेसालाई हामीले मर्यादित गर्नको निम्ति हामी पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने कुरा दर्शाउन खोजिएका हौँ सरिना जी ट्रेडले। सायद यो कुरा हामी सबैजनाले मनन गरेकै छौँ। योभन्दा अगाडि ट्याक्सी एउटा बागमती प्रदेशले ट्याक्सीको रघुवीर महासेठजीको पालामा बनेको जुन सरकारी मापदण्ड छ त्यसलाई अनुसरण गर्दै बागमती प्रदेशमा इभी ट्याक्सी सेडानमा आयो। सेडानमा एउटा विकल्प थिएन, एउटा मात्रै ट्याक्सी रोजाइ थियो। अहिले बजारमा धमाधम अरू सेडानहरू पनि आउँदैछन्। हामीले हाम्रो क्रेताहरूको एउटा राइट्स हो कि हामीले हाम्रो सामग्रीहरू हाम्रो क्षमता हाम्रो इच्छा अनुसारको रोजेर किन्न पाउनुपर्छ र त्यो एउटा अभाव जुन थियो त्यो अभावलाई सरिना जी ट्रेडले पुरा गरेको छ। र ट्याक्सी के पनि हो भनेपछि हेर्दाखेरि ट्याक्सी एउटा मेकानिकल कुरा जस्तो मात्र लाग्छ। सरिना जी ट्रेडले योभन्दा अगाडि पनि मैले राखिसकेको छु। सरिना जी ट्रेडले चाहिँ ट्याक्सीलाई चाहिँ मैले आफ्नो चालक साथीको बच्चाको फी सम्झेको छु, चालक साथीको घरको भाडा सम्झेको छु, चालक साथीको दाल चामलसँग जोडेको छु र चालक साथीभाइहरूको घर भाडासँग जोडेको छु। यो खालि एउटा ट्याक्सी मात्रै होइन, यो पुरा यो इन्टायर एउटा चाहिँ प्याकेज हो कि हामीले यसलाई चाहिँ बहुत ध्यानका साथ अगाडि बढाउनुपर्छ। देशमा बेरोजगारी यति व्याप्त छन् कि हामीले दिनानुदिन धेरै थुप्रै हाम्रा युवा साथीहरू विदेशिने क्रम रोकिएको छैन। स्वावलम्बी स्वरोजगार युवा साथीहरूको रोजगारी नै सङ्कटमा पर्ने अवस्था थियो। त्यसैले एकातिर 20 वर्ष मापदण्ड लागू गर्नुपर्ने अवस्था छ, अर्कोतिर हाम्रो चाहिँ उति विकल्प पनि नभइरहेको परिस्थिति थियो। त्यसकारण रोजगारी सङ्कटमा थियो। अहिले इभिइजी ट्याक्सीले त्यो सङ्कटलाई के हदसम्म टार्ने प्रयास गरेको भन्ने ठानेको छु। जुन यसको रेन्ज छ 430 किलोमिटर, यसले चाहिँ हाम्रा चालक साथीहरूको, ट्याक्सी व्यवसायी साथीहरूको चाहिँ आम्दानीमा पनि यसले वृद्धि गर्नेछ भन्ने विश्वास लिएको छु। सँगसँगै यसले के गर्छ, हामी जुन इभीमा गएका छौँ, इलेक्ट्रिक भेहिकल्स, हाम्रो देश चाहिँ हाइड्रो पावरमा धेरै ठुलो सम्भावना भएको संसारकै सबभन्दा दोस्रो जलस्रोतको धनी देश हो। हामीले आफ्नो आफ्नो विद्युतलाई हामीले सदुपयोग गर्नुपर्नेछ। यो वैकल्पिक ऊर्जाको रूपमा हामीले यसलाई खपत गर्नुपर्नेछ। हामीले आज देशमा हेऱ्यौँ भने 48% हाम्रो इकोनोमी रेमिटान्समा आधारित छ। तर दुःखको कुरा के छ भने 48% रेमिट्यान्स हामीले जहाँबाट आउँछ, जहाँबाट हाम्रा दाजुभाइहरूले पसिना बगाएर त्यो पैसा यहाँ पठाउनुहुन्छ र देशको अर्थतन्त्रलाई धानेको छ। विडम्बना के छ भने डिजल र पेट्रोल र पार्ट्सका नाममा फेरि त्यो पैसा, त्योभन्दा बढी पैसा यहाँबाट बाहिर पनि जान्छ। त्यसैले इभीले हाम्रो आफ्नो नागरिकको जिम्मेवारीलाई पनि पुरा गरेको छ कि यो सोसियल रेस्पोन्सिबिलिटी भन्छ, हामी नागरिक हुनुको दायित्व पनि गरेका छौँ। कम्तीमा हाम्रो पुँजीलाई हामीले सञ्चित गरेका छौँ। सँगसँगै सेडानको कुरा जुन छ हेर्नुहोस्, सेडान अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अहिले जुन हाम्रो बागमती प्रदेशमा लागू भएको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय विमानस्थल भएको हाम्रो प्रदेश जहाँ चाहिँ राजधानी पनि छ, पर्यटक तथा यात्रुहरू यहाँबाट लामो दूरीहरू पार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीलाई सुविधाजनक र भरपर्दो गुणस्तरीय र राम्रो रेन्ज भएको सवारी साधनको जरुरत परेको थियो। त्यो जरुरत इभीइजीले पुरा गरेको छ भन्ने मलाई लाग्छ। सायद तपाईँहरू पनि त्यसमा समर्थन गर्नुहुन्छ होला। र सँगसँगै अहिले हेर्नुहोस् कति कुराहरू छ भने हामी हाम्रै देशमा चाहिँ विद्युत ऊर्जा उत्पादन भइरहेको छ। हाम्रो विद्युत उत्पादन त्यसमा सदुपयोग गरेर हामीले कम लगानीमा बढी मुनाफा आर्जन गर्न सक्छौँ, तर अहिले राज्यले त्यतातिर अलि विशेष ध्यान दिनुपर्ने जस्तो लाग्छ। र मैले आफ्नो तर्फबाट र सम्बन्धित संस्थाबाट विजय दाई लगायत मैले पूर्व अर्थमन्त्री सबैजनालाई आफ्नो तर्फबाट हामीले पहल गरेका छौँ कि यो अलिकति व्यवहारिक भएन र कम्तीमा पनि यो ट्याक्सीको निम्ति, यो सार्वजनिक सवारी साधनको निम्ति 20% त हाम्रो चालक साथीहरूलाई चाहिँ बढी भइरहेको अवस्थामा फेरि आएर चाहिँ 40% चाहिँ डाउन पेमेन्ट लगाइदिएर यसलाई एकदम अव्यवहारिक निर्णय भएको छ। हामी त्यसलाई तत्काल सच्याउनुपर्छ भन्ने पक्षमा छौँ र त्यसको लागि म सबैजनाले पहल गर्न पनि आग्रह गर्न चाहन्छु। किनभने ट्याक्सी चालक साथीहरू मलाई थाहा छ, म धेरै तपाईँहरूसँग नजिकसँग चाहिँ सङ्गत गरेको छु। कति साथीभाइहरू त मलाई परिवारको साथी जस्तो लाग्छ। सरिना जी ट्रेड खोल्नुभन्दा अगाडिदेखि नै अहिले सरिना जी ट्रेड खोलेर इजी इभीमा लागेपछि मलाई विश्वास छ तपाईँहरूले पनि मलाई एउटा परिवारको सदस्य ठान्नुभएको छ र मैले पनि तपाईँहरू सबलाई आफ्नो परिवारको सदस्य सरह नै ठानेको छु। यो कुरा तपाईँले मनन गर्नुभएकै होला। र मैले सुरुको लन्चिङको टाइममा पनि भनेको थिएँ, मलाई साउजी नसम्झिनु होला, म तपाईँको सहयात्री साथी हुँ भनेर। यो अनुभूति मैले एउटा ट्याक्सी बेचे पनि, मैले 3000 ट्याक्सी बेचे पनि मेरो जिम्मेवारी एउटै हो। मैले यो ट्याक्सी गुडुन्जेलसम्म कम्तीमा 30 वर्षसम्म तपाईँहरूको साथमा रहनुपर्नेछ। मैले त्यसका आफ्टर सेल सर्भिसहरू छन्, पार्ट्सका कुराहरू छन्, बिग्रेलान्, तपाईँहरू समस्या होला, जे आउँछ त्यो म जिम्मेवार भएर यसबाट किन्चित विचलित नभइकन तपाईँहरूको साथमा अब 30 वर्ष रहनेछु। यसको मतलब के भनेपछि अहिले म 56 वर्ष भएँ साथीहरू, म तपाईँहरूसँग 86 वर्षमा हुनेछु।
अघि कार्यक्रममा राजु दाईले धेरै कुराहरू भनिसक्नु भएको छ। म पनि यही लाइनबाट आएको व्यक्ति हुँ। तपाईँलाई म भनौँ, झन्डै 15 वर्ष यो गाडी लाइनमा काम गरेको व्यक्ति हुँ। त्यो कारणले धेरै कुराहरू मलाई ज्ञान छ जस्तो पनि मलाई लाग्छ। अहिले जुन हिसाबले यो ट्याक्सीको मूल्य तपाईँको चाहिँ 41 लाख रुपियाँ भनेर आएको छ, यसको 20% जम्मा गर्ने हो भने 8,20,000 जस्तो जम्मा गर्नुपर्ने रहेछ। मैले हेरेँ 430 किलोमिटर गुड्ने, त्यसको लागि जम्मा 500 रुपियाँ जस्तो खर्च लाग्ने रहेछ। त्यो हिसाबले हेर्ने हो भने तपाईँहरूले दिनको 2000 रुपियाँ मात्रै पेट्रोल खर्च जोगाउने हो भने महिनाको 60,000 रुपियाँ जोग्ने रहेछ। त्यो 60,000 5 वर्षसम्म तपाईँले चाहिँ डिजेल पेट्रोलको पैसा भनेर एउटा ब्याङ्कमा राख्यो भने 5 वर्षमा 36 लाख रुपियाँ जम्मा हुने रहेछ। 36 लाखमा किस्ता चुक्ता हुने रहेछ। त्यो कारणले तपाईँहरूले जुन हिसाबमा आज यो ट्याक्सी लिँदै हुनुहुन्छ, तपाईँले कम्तीमा पनि यो एकैचोटि जम्मा गर्छु होइन, कम्तीमा पनि आज 2000को पेट्रोल खायो, यो 2000 चाहिँ म एउटा खातामा ब्याङ्कमा राख्छु भन्ने एउटा कन्सेप्टमा जानुभयो भने तपाईँको 8 लाख जम्मा गरेको कारणले 5 वर्षमा तपाईँको ट्याक्सी हुनेछ। यो स्पष्ट छ। यो चाहिँ तपाईँको कमाइ छुट्टै छँदैछ, यो चाहिँ पेट्रोलको मात्रै पैसा जम्मा गऱ्यो भने पनि 5 वर्षमा तपाईँको चाहिँ पैसा चाहिँ चुक्ता हुने रहेछ। त्यो कारणले यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। अर्को कुरा तपाईँलाई म के कुरा भन्न चाहन्छु भने, अघि राजु दाईले भन्नुभयो ट्याक्सीवालाले किस्ता तिरेन भने म तिर्छु भन्नुभयो। उहाँले के आधारमा भन्नुभयो भने तपाईँ आफै कमाइँदै हुनुहुन्छ, आफै चालक हुनुहुन्छ, त्यो कारणले तपाईँहरूले जम्मा गर्न नसक्ने भन्ने हुँदै हुँदैन भन्ने कुरा उहाँले स्पष्ट भन्नुभयो। अर्को कुरा जुन अहिलेको अवस्थामा 40% ब्याङ्कले जम्मा गर्नुपर्छ भन्ने कुरा आएको छ, यसमा चाहिँ 40% भयो भने चाहिँ चालकहरूलाई, व्यवसाय साथीहरूलाई अप्ठ्यारो पर्छ भन्ने कुरा मलाई लाग्छ। त्यो कारणले कम्पनीले विशेष कुरा ध्यान दिएर यसलाई चाहिँ 20%मा कायम गर्नुपर्छ भन्ने कुरा म राख्छु। अर्को कुरा तपाईँको के छ भने हामीले चाहिँ यो चाहिँ अहिलेको हिसाबमा हामीले चाहिँ जुन हिसाबमा इभी ट्याक्सी चलाइरहेछौँ, इभी गाडीहरू आइरहेको छ, यो अहिलेको अवस्थामा हेऱ्यो भने धेरै नै राम्रो छ, धेरै सस्तो पर्छ। मैले महिनामा झन्डै 400 चान्चुन लिटर चाहिँ डिजेल मेरो गाडीमा हाल्छु। मन्त्रीले पाउँछ 120 लिटर, तर मैले 400 चान्चुन लिटर चाहिँ डिजेल चाहिँ मैले गाडीमा हालिरहेको छु। त्यो डिजेलको मात्रै पैसाले पनि गाडी किन्ने पैसा हुन्छ रहेछ 5 वर्षमा। त्यो कारणले पछिको लागि चाहिँ मैले के भन्न खोजेँ भने आउँदा दिनमा यो ब्याट्रीको समस्या आउने, ब्याट्री चाहिँ यहीँ उत्पादन गर्न सक्यो भने हामीलाई अझ नेपालको पैसा चाहिँ बाहिर नजाने कुरा चाहिँ मलाई लाग्छ। त्यो कारणले यसमा पनि हामी लाग्नुपर्छ। यसमा बागमती प्रदेश सरकार, मुख्यमन्त्रीजी आज प्रमुख अतिथिको रूपमा यहीँ हुनुहुन्छ। हामी पनि यसको विषयमा लागिरहेको र स्टेसन चार्जरको लागि ठाउँ ठाउँमा स्टेसन चार्जर बनाउनुको लागि बागमती प्रदेशको पनि मुख्य भूमिका रहने कुरा पनि तपाईँलाई अवगत गराउन चाहन्छु। धेरै कुराहरू बोल्न चाहन्न म। यहीँ मैले हेरिरहेको छु, धेरैजना चाहिँ चालक साथीहरू मैले देखिरहेको छु, धेरैजना व्यक्तिहरू मैले हेरिरहेको छु। तपाईँहरू चालकको रूपमा भन्दा नि अब तपाईँहरू आफ्नै गाडीमा लगानी गरेर आफै ओनर हुँदै हुनुहुन्छ। त्यो कारण तपाईँहरू चाहिँ खुसीको रूपमा अगाडि सर्नुपर्छ, यसलाई चाहिँ तपाईँहरू लाग्नुपर्छ। अर्को राजु दाईलाई मैले विशेष गरेर यो चाहिँ चालकलाई बढी प्राथमिकता दियो भने उहाँहरूले आफ्नै गाडी हुने र उहाँहरूले किस्ता तिर्नको लागि कुनै समस्या नआउने कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। जुन हिसाबले आज मलाई यो ठाउँमा बोलाइदिनु भयो, यसको लागि विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु। र लास्टमा मैले एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्न खोजेँ। आज धेरैजना साथीहरू हुनुहुन्छ, मैले जब सहकारी मन्त्रालयको जिम्मेवारी पाएँ, झन्डै 76वटा सहकारीलाई निगमन गरेर 76वटा सहकारीलाई चाहिँ आफ्नो माटाहाटमा ल्याएर काम गरिसकेको। यो बिचमा 5वटा सहकारीलाई तपाईँको चाहिँ समस्याग्रस्त घोषणा गरे। लास्ट टाइममा तपाईँको चाहिँ सुमेरु, लालीगुराँस र नवबुद्धलाई समस्याग्रस्त घोषणा गर्दै गर्दाखेरि अहिले तपाईँहरूले मिडियामा हेर्न सक्नुहुन्छ, एउटा लान्छना लाउने कामहरू भइरहेको छ। केही व्यक्ति केही सहकारी गिरोहले गरेर तपाईँको चाहिँ सङ्लो खालको खोलामा अलिकति हिलो फालेर त्यो हिलोमा माछा मार्न खोजिरहेको छ। त्यो कदापि सक्सेस हुँदैन, तपाईँलाई म भन्न चाहन्छु। आज तपाईँले सुन्न सक्नुहुन्छ भोइस रेकर्ड, जुन बेला समस्याग्रस्त घोषणा गरी त्यो बिचमा दबाब प्रभाव सबै थामेर चाहिँ घोषणा गरी, त्यसपछिबाट समस्याग्रस्त घोषणा भइसकेपछि ताला लाउने काम भयो। त्यो केस अदालतमा भएको केसमा कुनै पनि हालतमा मन्त्रालयले त्यो चाहिँ रेकर्ड गर्ने या चाहिँ तलमाथि गर्ने या चाहिँ फेरि त्यसलाई सञ्चालन गर्न दिने भन्ने प्रावधानै छैन। तर एउटा निर्दोष एउटा व्यक्तिलाई फकाएर फुलाएर आश्वासन देखाएर भोइस रेकर्ड बनाएर मिडियामा ल्याउने काम भयो। त्यसपछि मेरो ठुलो आपत्ति छ। तपाईँहरूलाई म आज भन्न चाहन्छु, बहादुर सिंह लामाजी यहीँ हुनुहुन्छ, म जनजातिको छोरा हुँ। हाम्रो मन्त्रालयबाट कुनै पनि एउटा सिंहका धरी पनि तलमाथि हुँदैन, यो तपाईँहरूलाई ढुक्कसँग म भन्न चाहन्छु। साथीहरूले भन्दै हुनुहुन्छ, केही साथीहरूले गरे क्या हो भन्ने कुरा गर्नुहुन्छ, बुझेको साथीहरूले के हो भन्ने कुरा बुझिसकेको छ। मधुकुमार श्रेष्ठले कुनै ठाउँमा एउटा सानो मात्रै गल्ती गर्यो भने यो मन्त्री पद होइन, सांसद पद मात्रै होइन, राजीनामा त्यति मात्रै दिने होइन, यो चाहिँ राजनीतिबाट नै सन्यास लिन सक्ने व्यक्ति हुँ। त्यो कारणले तपाईँहरूलाई आज साथीहरूलाई ढुक्कसँग भन्न चाहन्छु, कुनै पनि ठाउँमा मन्त्रालय या बागमती प्रदेशले कुनै ठाउँमा गल्ती गरेको छैन, यसमा ढुक्कसँग तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। र अर्को कुरा, केही साथीहरू केही व्यक्तिहरू सहकारीको पैसा पचाउनुको लागि सहकारीको पैसा केही आफूले चलाउन पाउँछ भन्ने एउटा चलखेल गरिरहेको छ, यसलाई कमजोर गर्न पाए हुन्छ भन्ने लागेको छ। म अझ सशक्त रूपमा आजै बागमती प्रदेश गएर केही सहकारीलाई बोलाएर जनताको पसिनाबाट आएको पैसा तिर्न लाउनको लागि अझ बलियोसँग खुट्टा टेक्ने प्रतिबद्धता जनाउँदै तपाईँहरूसँग सधैँ सँगै रहने प्रतिबद्धता जनाउँदै तपाईँहरूको दुःख सुखमा यस ट्याक्सी सङ्घ, ट्याक्सी चालक साथीहरू, ड्राइभर साथीहरू सम्पूर्णसँग विशेष गरेर आग्रह गर्दै तपाईँहरूसँगै रहने प्रतिबद्धता जनाउन चाहन्छु।